ए कोइलर परेको यार।
एकदम बाँच्न पर्ने।
कोइलर हो र कोइलर।
अघि मलाई मार्न लाग्यो मामा यार।
हो।
गिरिरहेको परेछ क्या त्यसो भए त।
लोकल कति हो?
लोकल त होइन होला।
किन छैन नि?
सबैले देखाउने।
सर नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्ते, मेरो बुद्धिबहादुर थापा मगर, घर बन्दीपुर।
यो अहिले यो तपाईँहरू कहाँबाट आउनुभयो यहाँ चाहिँ?
हामी यहाँ बन्दीपुरबाट यहाँ।
यो ठाउँको नाम थाहा छ तपाईँलाई?
हजुर, यो ठाउँको नाम तिलबारी भन्छ, नारीघाट तिलबारी।
ए हजुर।
हामी यहाँ पहिल्यैदेखिको चलन चल्तीले हामी बेलुका आउँछौँ, रोदी बस्छौँ। अनि रोदी बसिसकेपछि भोलि बिहानपछि हामी चुड्का गाएर यसरी नै रमाइलो गर्छौँ। यो चुड्का चाहिँ हाम्रो गुरुङ मगर जातित्वमा पर्छ।
ए हजुर।
अनि यो
यो चाहिँ खास कस्तो यो कल्चर चाहिँ, यो कल्चरको विषय पछिल्लो समय यस्तो कल्चरहरू धेरै ठाउँमा कहीँ पनि देखिँदैन क्या। गुरुङ मगर समुदायमा पनि धेरै समुदायहरूमा बजारतिर अन्यत्र बस्ने, जस्तो तपाईँ हामी अहिले यो गाउँमा आइपुगेका छौँ होइन, यो बजारतिर त यस्तो यो कल्चर त देखिँदैन।
हजुर,
यो कल्चरको विषय थोरै भनिदिनु न, कस्तो कल्चर हो यो चाहिँ?
यो कल्चर यो गुरुङ मगर समुदायको यो खासै भन्दाखेरि यो तनहुँमा प्रख्यात छ, तनहुँ कास्की अनि गोर्खामा। यो खासै अरू ठाउँमा नभएर यो तनहुँ गोर्खा कास्कीमा चाहिँ एकदम प्रचलित छ।
अनि के के हुन्छ यहाँ चाहिँ खास के के गरिन्छ?
यो यहाँमा हामी उताबाट आइन्छ, यहाँ आएपछि हामीलाई केटीले निमन्त्रणा गर्छ। केटीले निमन्त्रणा गरेपछि हामी केटाहरू केटीको गाउँमा आउँछौँ। केटीको गाउँमा आएपछि हामी यहाँ आएर केटीहरूले यहाँ गुन्द्री बिछाइदिन्छ, हामीलाई बसाउँछ होइन। अनि हामी यहाँ बसेर उहाँ केटीहरूसँग रोदी भन्ने चलन छ अझै पनि हाम्रो गुरुङ मगरको चलनमा रोदी भन्ने चलन छ।
ए हजुर हजुर। ए हजुर।
हामी रोदी बस्छौँ। रोदी बसेर अनि भोलिपल्ट बिहान भएपछि फेरि यसरी नै नाचगान रमाइलो गरेर दिन कटाउँछौँ। त्यही हो सर।
जस्तो यो पहिला पहिला पुरानो रोदी बसेर होइन, रोदीबाटै अब लिएर गएको आमाहरू दिदीहरू चाहिँ त्यसरी लिएर गएको हामीले सुनिन्थ्यो क्या, तर थाहा थिएन।
हजुर हजुर हजुर।
यो चाहिँ ठ्याक्कै त्यस्तै टाइपको यो त्यही हो।
हो, अहिले पनि हाम्रो गुरुङ मगरको चलनमा अहिले पनि गाउँदा नाचाउँदाखेरि केटाकेटीको मन पऱ्यो भने यसरी यहीँबाटै भगाएर लाने चलन पनि छ हाम्रो, अझै पनि चलन छ हाम्रो, अझै छ त्यो हाम्रो चलन।
अझै पनि छ तनहुँमा, अझै छ। यो चाहिँ तपाईँहरू चाहिँ यो संरक्षण गरिरहनु भएको छ अहिले, त्यो हो कि के हो खास यो चाहिँ?
यो चाहिँ लोप हुँदै गइरहेको छ, तर अहिलेसम्म यो चलन चाहिँ हराएको छैन सर।
हराएको छैन।
हजुर, बन्दीपुर गोर्खा त यो काशीमा अझै पनि छ, यो विकट विकट गाउँहरूमा।
बन्दीपुरमा अझै पनि छ। कहिले आउनु भएको तपाईँहरू चाहिँ?
हामी हिजो बेलुका 10 बजे आएर आजसम्मै छौँ, अहिलेसम्म यहीँ छौँ।
अहिलेसम्म यहीँ हुनुहुन्छ। कस्तो गीत गाउनुहुन्छ खास यहाँ गाउने चाहिँ कस्तो हुन्छ गीतहरू चाहिँ त्यो?
यो गीत भनेको त्यही रोदी माया पिरती लाउने गीतहरू हुन्छ, अनि लास्टमा भगाइ लाने माया लाउने यस्तै यस्तै प्रकारको गीतहरू हुन्छ। त्यही हो सर।
तपाईँहरू यहाँ आउने यति धेरै आउनु भएको छ नि, यहाँ पनि त्यसरी नै रोदी बसेर लभ परेर त्यसरी बिहा गरेको हुनुहुन्छ?
हजुर, मजाले हामी कतिपय त धेरै जसो त्यस्तै हाँस्दा बोल्दा यसरी रोदी बस्दाखेरि ल परेर अनि म्यारिड भएकै छ धेरै छ।
कस्तो हुन्थ्यो पहिला र अहिलेकोमा फरक केही पाउनु भएको छ तपाईँले? त्यतिखेर तपाईँको बेला जुन त्यतिखेर र अहिलेको अवस्थामा कस्तो पाउनुहुन्छ खास यसको चाहिँ फरक?
अहिले त मौसम समय चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ, पहिला जस्तो त छैन, तैपनि पहिलाको जस्तै चलन चल्ती छ हाम्रो गुरुङ मगरहरूको। अनि त्यही अनुसारले हामी यहाँ रमाइलो गर्छौँ।
तपाईँ यो एउटा चिज याद गरिदिनु न, तपाईँको टाइममा त्यतिखेर फेसबुक थिएन, फोन थिएन, केही पनि थिएन, एउटा गाउँबाट अर्को गाउँमा कसरी जानुहुन्थ्यो यो यसरी गाउनका लागि खास?
हजुर, थिएन त्यो बेला हामीलाई चिठी मार्फत केटीले चिठी लेखेर एउटा हुलाकी मार्फत हामीलाई गाउँसम्म पुऱ्याउँथ्यो।
ए हजुर। ए हजुर।
गाउँबाट पुऱ्याएपछि ल यो दिन तपाईँहरू रमाइलो गर्न आउनुहोस्, हामी यहाँ रमाइलो गर्छौँ भनेर केटीले चिठी दिएपछि हामी त्यही चिठीको आधारमा केटीहरूको घरमा आउँथ्यौँ। अनि आएर रमाइलो गर्ने, रोदी बस्ने, अनि मन परे भगाउने, त्यस्तो हुन्थ्यो।
त्यो कसरी लैजान्थ्यो तपाईँहरूले लाँदाखेरि चाहिँ? त्यो मन परेर लाने भन्दा पनि कसरी लैन्थ्यो त्यतिखेर चाहिँ?
हामीले लाँदाखेरि, हामीले फकाएर लाँदाखेरि केटीहरूको तर्फबाट पनि दुई तिनजना केटीहरू साथी जान्थ्यो।
ए हजुर।
अनि हामी उहाँ गएर भित्र आएपछि उसको 2 दिनपछि हामी केटीहरूलाई फेरि पुऱ्याउन आउँथ्यौँ।
गाउँदा गाउँदै हो यो?
गाउँदा गाउँदै हो यस्तो चलन।
ए के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू, थुप्रो नेपालका विदेशमा पनि नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूले थुप्रोले तपाईँलाई अहिले हेरिरहनु भएको छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ
सम्पूर्ण देशबाट जताबाट हेर्नु राख्नु भएको
दर्शकहरू?
दर्शकहरूलाई हाम्रो यो चलन चल्ती, हाम्रो रीतिरिवाज जगेर्ना गर्नुपर्छ भनेर हामी यसरी नै रमाइलो गर्दैछौँ। मन पराउनुहुन्छ भने फेरि पनि यसरी हेरिदिनु होला भन्ने र रमाइलो गरेर आइदिनु होला भन्ने हामी विनम्र अनुरोध गर्दछौँ सर।
हस् हस्, धन्यवाद हजुरलाई।
ए हस् सर।
एकैछिन बोला हाँसेर
आशा गुरुङ।
घर चाहिँ
घर आबु खैरेनी 2 ढाड।
आबु खैरेन 2। त्यो ठाउँमा यसरी घाटो चुड्का योभन्दा अगाडि थाहा पाउनुहुन्थ्यो?
हजुर। हजुर, परम्परादेखि नै चलिआएको गीत हो हाम्रो यो गुरुङहरूको चाहिँ। पहिलेदेखि नै नाचेर चाहिँ घाटो नाचेपछि घाटो खोइ गरेर चुड्काहरू नाचिन्छ। यो अब हाम्रो परम्परादेखि नै अब बाजे बोजूदेखि नै नाच्दै आएको चलन हो। अब यो भनेको अब हाम्रो यो बर्खा मास, बर्खा लागेपछि चाहिँ यो हाम्रो चुड्काहरू नाचिन्छ। अब यो गुरुङहरूको पहिल्यैदेखि नै चलिआएको यो कार्यक्रम हो, यो चलन हो।
त्यो चलन हो।
हजुर,
अनि तपाईँले कहिलेदेखि थाहा पाइरहनु भएको छ यसरी यहाँ नाचिरहेको चाहिँ?
यहाँ नाचिरहेको त अब पहिल्यैदेखि नै, अब आफू जन्मेपछि नै अब आफ्नो समुदाय गुरुङहरूको समुदाय भएपछि जन्मेदेखि नै सबै कुरा थाहा भइरहेको छ यो नाच्ने चलन चाहिँ।